This is me Sunita Ghising. अनि आजको भिडियोमा मैले बनाउन गइरहेको छु chicken recipe, chicken curry recipe. अनि सोचिरह होला सबैजनाले, ए चिकन करी त हो, सबैलाई पकाउन आउँछ, के नै छ र त्यसमा। नो ब्रदर एन्ड सिस्टर्स, सबका अपने अपने तरीका होते हैं चिकन पकाने के लिए। अनि मेरो पनि एउटा छुट्टै तरिका छ, सायद मैले पकाउने अरूसँग नमिल्न सक्ला, सबैले आफ्नो पकाउने तरिका हुन्छ नि त छुट्टै। त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि आज मैले आफ्नै तरिकाले चिकन रेसिपी बनाएर देखाउन गइरहेको छु। अनि जसले चाहिँ मलाई भन्छ नि, ए कति धेरै फिल्टर युज गरेको इन्स्टाग्राममा, कति धेरै फिल्टर युज गरेको टिकटकमा, हेर्नुहोस् मेरो रियल स्किन। पिम्पल्स देखिरहेछ फेरि यहाँ कत्रो ठुलो। मेरो रियल स्किनै यतिको छ, देख्नुभयो? म रियलमा पनि राम्री नै छु भन्दै आजको भिडियो स्टार्ट गरौँ है त।
फ्राई गर्नु अघि मैले जिरालाई प्यानमा राखेर मजाले भुटेर त्यसलाई सिलौटोमा राखेर पिनेर धुलो बनाएँ साथीहरू। अनि त्यसपछि मैले मासु पनि धोएर रेडी पारिसकेँ। अब प्यान बसालौँ। प्यान बसालेर थोरै तेल हालेर अब हामी चिकन भुट्न सुरु गरौँ है त। फेरि तपाईँहरूले सोच्नु होला कस्तो कालो प्यानमा फ्राई गरेको भनेर। यो चाहिँ हाम्रो घरको धेरै वर्ष पुरानो प्यान हो अनि सबैको फेभरेट पनि हो। यसमा पकाएको चाहिँ हामीलाई धेरै नै मिठो लाग्छ, त्यही भएर तपाईँहरू जज नगरिदिनु होला। यो चाहिँ जे होस् पुरानो हो, धेरै नै पुरानो हो। अब चिकन फ्राई गरेर रातो रातो भइसकेपछि फर्स्टमा हाल्छु बेसार। बेसार यो पनि हाम्रो घरकै बेसार हो, ल्याएर सुकाएर पिनेको। त्यसपछि हाल्छु नुन, आफूलाई कति हुन्छ स्वाद अनुसार नुन हाल्ने। त्यसपछि हाल्छु म धनियाँ पाउडर। धनियाँ पाउडर चाहिँ किनेको है, फेरि यो चाहिँ घरको होइन। अनि त्यसपछि हाल्छु म जिरा पाउडर। यो जिरा पाउडर मैले अघि मजाले भुटेर पिनेको वाला हो। म चाहिँ जहिले पनि यो पिनेरै हाल्छु जिरालाई चाहिँ। चिकन मजाले फ्राई भइसकेको छ। अब हाल्छु लसुन, अनि त्यसपछि हाल्छु प्याज। म चाहिँ लसुन र प्याज चाहिँ जहिले पनि पछि फ्राई गरिसकेपछि नै हाल्छु, मजाले फ्राई भइसकेपछि। यो चाहिँ हाम्रो आफ्नै करेसाबारीको गोलभेडा, डल्ले खुर्सानी, धनियाँ। अनि मैले चाहिँ यो चिकनमा डल्ले खुर्सानी पनि हालेको। अब हाल्छु म गोलभेडा। हेर्नुहोस् त, अब चाहिँ मेरो चिकन रेडी भइसकेको अवस्था। अनि धनियाँ थोरै हालेँ, प्लेटिङ गर्न लगाएको। हेर्नुहोस् त, यो कचौरामा हालेर मजाले फ्राई गरेको छु मैले चाहिँ, धेरै रस नहालिकन, जस रसै हालेको छैन, मजाले फ्राई मात्र गरेको। कस्तो हेर्दै खाउँ खाउँ लागेको। अनि लास्टमा चाहिँ मैले राम्रो देखिन्छ भनेर धनियाँलाई माथि राखेर सजाएँ। अब चाहिँ मेरो चिकन करी रेसिपी रेडी भयो।
फाइनली मेरो चिकन करी रेडी भयो। हेर्नुहोस् त, अब सबैजनाको आफ्नो पकाउने तरिका हुन्छ होला, अनि मैले चाहिँ सधैँ यसरी नै पकाउने गर्छु मेरो घरमा। अनि फेरि चिकन कति थोरै भन्नु होला, मेरो फ्यामिली मेम्बर चाहिँ एकदमै थोरै छ, हामी चारजना मात्र छौँ घरमा, हामीलाई त्यतिले नै इनफ हुन्छ। अनि अब चाहिँ मलाई फटाफट अब योसँग खाना खान मन लागिसक्यो, आज मेरो विकेन्ड पनि हो, त्यही भएर अब धेरै केही नबोलिकन आजको भिडियो यहाँ एन्ड गर्न चाहन्छु। Bye bye, see you in next video. Have a good day.